लात्ताले हान्छु भन्थे।
हो,
यसपालि चाहिँ केपी शर्मा ओलीले चतुर प्रचण्डलाई थाङ्नामै सुताए, थाङ्नामै सुताए। कागभन्दा कोइली बाटो, कोइली भन्दा ओली बाटो छन् क्या। यसपालि चाहिँ प्रचण्ड थाङ्नामै सुत्न चाहिँ बाध्य भए। तपाईँ हामी त सँगै जिउने सँगै मर्ने, स्वर्ग भयो नि नर्क भयो नि स्वर्ग जाने।
सँगै नर्क जाने सँगै स्वर्ग जाने। सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदै गर्दा राख्नुभएका तर्क र त्यसउपर अन्य राजनीतिक दलका नेताहरूले दिनुभएको तर्क र त्यसमा प्रधानमन्त्रीले गर्नुभएको प्रतिवाद सुन्नुभयो। संसदमा विश्वासको मत सम्बन्धी कुराहरू स्वाभाविक थियो, यही नतिजा आउँछ भन्ने त्यही नै नतिजाहरू आयो। तपाईँलाई चाहिँ के लाग्यो, नेपालको राष्ट्रिय राजनीतिको कुन झल्को संसदमा आज सांसदहरूले बोलेका कुराले अभिव्यक्त गर्यो?
प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री हुँदै गर्दाखेरि पहिलो पटक 280 दिन, दोस्रो पटक 307 दिन, अब अहिले करिब करिब उनले चाहिँ त्यो रेकर्ड ब्रेक गरेर अगाडि बढिरहँदाखेरि आज सङ्घीय संसदको रोस्टममा उहाँले बोलेको कुरा चाहिँ केही हदसम्म सन्तुलित थियो र उनले कतिपय कुरा चाहिँ जनताले प्रष्ट बुद्धि गरी सरकार किन ढल्यो, सरकार कसले ढलायो, यो देशमा सरकार कसले बनाउने रहेछ र मध्यरातमा जनताले थाहा नपाउने गरी किन चाहिँ यस्ता चाहिँ सहमतिहरू गर्न पर्ने रहेछन् भन्ने कुरा सामान्य लेमेनले पनि बुझ्ने भाषामा आज उनले भने। हेर्नुहोस्, एउटा कुरा। दोस्रो कुरा चाहिँ उहाँले गम्भीर कुरा त के गर्नुभयो भन्दा, हुन त अब धोकाधडीको राजनीतिमा प्रचण्ड पनि अछुतो छैनन्, धोकाधडीको राजनीति त उनले नै सुरु गरे हो होइन। चुनाव लड्दाखेरि नेपाली काङ्ग्रेससँग झन्डा गाँस्ने, अनि सरकार बनाउँदाखेरि एमालेतिर जाने, फेरि एमाले छोड्ने, काङ्ग्रेससँग झ्याप्पै लप पर्ने, अनि फेरि एमालेसँग आउने भनिसके पछाडि धोकाधडीको राजनीति त पछिल्लो समय प्रचण्डले गरे हुन्। तर आज उहाँले एउटा कुरा चाहिँ के भन्नुभयो भन्दा 17 गते बिहानसम्म केपी शर्मा ओलीले चाहिँ मैले कान्तिपुरै पत्रिका देखाएर तपाईँहरू त भेटघाट गर्नुभएछ, सहमति गर्नुभएछ भनेर भन्दा समेत यो कहिलेको फोटो होला, कहाँ सहमति गर्नु, तपाईँ हामी त सँगै जिउने सँगै मर्ने, स्वर्ग भयो नि नर्क भयो नि स्वर्ग जाने होइन, भोलि पार्टी नै एक गराउने, 5 वर्ष हाँक्ने, यो किसिमको कुरा गर्नुभयो।
हो, सँगै नर्क जाने सँगै स्वर्ग जाने।
तर एकछिनै पछाडि मैले फेरि शेरबहादुर देउवालाई फोन गर्दा चाहिँ उहाँले चाहिँ ढाँट्नु भएन, सम्झौता भइसक्यो, अब चाहिँ तपाईँको चाहिँ फिनिस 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 होइन, सम्झौता भइसक्यो भनेर भन्नुभयो भन्ने कुरा आयो। हेर्नुहोस् है, अब योबाट चाहिँ के देखियो भन्दा यसपालि चाहिँ हिजो अस्ति के भन्थ्यो भन्दा प्रचण्डमा भित्ता पुर्याउँछु, उथल पुथल गर्छु, लात्ताले हान्छु भन्थे।
हो,
यसपालि चाहिँ केपी शर्मा ओलीले चतुर प्रचण्डलाई थाङ्नामै सुताए, थाङ्नामै सुताए यसपालि थाङ्नामै। हेर्नुहोस्, आफू आफू हो आफू अब ओली आफू अब बालुवाटारको चाहिँ मजाले गद्दामा गएर सुत्ने भए।
होइन, म कति हुस्सु रहेछु भन्नुभयो उहाँले।
प्रचण्डलाई चाहिँ यो चाहिँ बर्खामा त्यही पनि भिजेकै थाङ्नामा सुताए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राजनीति भने फेरि यस्तै हो, चल्छ पनि यो। हेर्नुहोस्, कहिले कसलाई कहिले कसलाई पुवाक्का लात्ताले हान्ने नै हो, धोका दिने नै हो, धोका दिएर नै आजसम्म यति सरकारहरू बनिरहेछन् 46 साल पछाडि। हेर्नुहोस्, अहिले हेर्नुहोस् त संसारका चाहिँ मिडियाहरूले कसरी खेदिरहेछन् नेपालका राजनीतिक दलका नेताहरूलाई होइन। 10 वर्षमा 16वटा सरकार भनिरहेछन्, कसैले चाहिँ तपाईँको चाहिँ 33 वर्षमा चाहिँ 42 43 सरकार भनिरहेछन्। त्यस कारणले गर्दाखेरि यो उहाँहरूले नै रोपेको धोकाधडीको राजनीति हो। अनि आफैले धोकाधडीको राजनीतिको बिउ रोपिसके पछाडि अनि अरूले चाहिँ मलाई चाहिँ सम्मान गरेर होइन 5 वर्षलाई प्रधानमन्त्रीको चाहिँ त्यो सिंहासनमा राखिदिन्छ भनेर चाहिँ त्यो बुझ्ने प्रचण्ड कस्तो हो होइन। र अर्को कुरो चाहिँ फेरि हामीले पटक पटक भनेका छौँ क्या, प्रचण्डलाई पनि मिडिया मार्फतै भनिरहेछौँ, उहाँले किन चाहिँ तपाईँको हेरेर पनि बुझेर पनि थाहा नपाओ, कागभन्दा कोइली बाटो, कोइलीभन्दा ओली बाटो छन् क्या। त्यस कारणले गर्दाखेरि प्रचण्डले यहाँनिर पनि प्रचण्डले चाहिँ वाङ खाए। त्यही गर्दा यसपालि चाहिँ प्रचण्ड थाङ्नामै सुत्न चाहिँ बाध्य भए। तर कतिपय सन्दर्भमा आज प्रधानमन्त्री प्रचण्डज्यूले उठाउनु भएको कुरा चाहिँ यति ओम्नी गृहबन्धुलाई नबुझाइकन, उनीहरूलाई नरिजाइकन सरकार टिकाउँछु भनेर मैले ठुलो भुल गरेछु भन्ने टाइपको उहाँको जुन अभिव्यक्ति आयो, त्यो अभिव्यक्तिबाट के पुष्टि भयो भन्दा यो देशको सरकार बनाउने पनि व्यापारीले रहेछ, यो देशमा सरकार ढालिदिने पनि व्यापारीले नै रहेछ। त्यस कारणले गर्दाखेरि मध्यरातमा एउटा व्यापारीको घरमा को एउटा डार्क रुममा बसेर गरेको दुई पाने ख्यास्यास गरेको सहमतिलाई चाहिँ तपाईँको चाहिँ आजसम्म ती दुईटा दलले त्यो सार्वजनिक पनि गरेका छैनन्, गुमराहमै अँध्यारोमै राखेका छन्, होइन, जनतालाई पनि चाहिँ तपाईँको चाहिँ गुमराहमै राखेका छन्।
हो।
र त्यो सहमतिलाई अब राष्ट्रिय सहमति भनेर चाहिँ यिनीहरू अगाडि आइरहेछन्। हेर्नुहोस्, एउटा व्यापारीको घरमा अँध्यारो कोठामा गरेको सहमति त्यो राष्ट्रिय सहमति हुनसक्छ? राष्ट्रिय सहमति हो भने त त्यो सिंहदरबारमा हुनपर्छ, त्यो बालुवाटारमा हुनपर्छ। एउटा व्यापारीको घरमा चाहिँ गरेको सहमति कहिले राष्ट्रिय सहमति हुन्छ? त्यो कुरा चाहिँ उनले उठाएको सत्य कुरा हो। गृहमन्त्री रवि लामिछानेज्यूले पनि त्यही कुरा उठाउनुभयो, यो राष्ट्रिय सहमति भनेर हामी मान्दैनौँ भनेर भन्नुभएको छ। त्यो एउटा कुरा भयो। अर्को कुरो चाहिँ यो देशमा कस्तो रहेछ भन्दा अबबाट चाहिँ यो पृष्ठभूमिबाट चाहिँ यो सरकार चाहिँ के बुझ्न पर्यो भन्दा आम नेपाली जनताले यो कुरा बुझे हुन्छ, यो देशमा सुशासन गर्छु, भ्रष्टाचारीलाई कारवाही गर्छु, तस्कर माफियाहरूलाई कारवाहीको दायरामा ल्याउँछु भन्यो भने नेताकै छोराछोरी र नेता मात्रै पक्राउ पर्दा त बरु सरकार नढल्ने रहेछ, तर ठुला व्यापारीहरू पक्राउ पर्ने कुरा आइसके पछाडि चाहिँ सरकार ढल्ने रहेछ भन्ने कुरा त्यो पनि अर्को प्रमाणित भयो। त्यस कारणले गर्दा यो धोकाधडीको राजनीति हो। हेर्नुहोस्, अब त्यसको चाहिँ तपाईँको फल प्रचण्डले पनि भोगे यसपालि। हिजो ओलीलाई धोका दिँदाखेरि होइन, ओलीले पनि यही कुरा गर्थे, शेरबहादुरलाई पनि धोका दिए के हो, शेरबहादुरलाई पनि यस्तै भएको थियो होला, पीडा त थियो नि, होइन
त्यो उहाँले भन्नु पनि भयो पुस 10 को शेरबहादुर देउवाजीलाई सम्झिन्छु भन्दै।
हो। त्यस कारणले गर्दाखेरि उहाँले कमसेकम अब चाहिँ बुढेसकालमा भयो भने बुद्धि फिरेछ उहाँको। हेर्नुहोस्, त्यहाँदेखि यो धोकाधडीको राजनीति गर्न हुन्थेन उहाँले पनि, होइन। घरि चाहिँ बालकोटको बार्दलीमा गएर हात हल्ल्याउने, अनि घरि चाहिँ बालकोटको बार्दलीमा चाहिँ बार्दली बाला मात्रै छोडेर एक्लै छोडेर चाहिँ शेरबहादुर ज्यूसँग झ्याप्पै लप्परे भनेर जाँदाखेरिको परिणाम हो यो। तर यी परिणाम भए पनि अब तपाईँ हामीलाई त के हुन्छ र भन्नुहोस् त। अब केही थान व्यापारी मटाउँछन्, केही थान बिचौलियाहरू मटाउँछन्, केही भ्रष्ट नेताहरूको अब फाइल बन्द हुन्छ। हेर्नुहोस्, केही चाहिँ तपाईँको ठुला ठुला प्रकरणहरू, केही ठुला ठुला प्रकरणहरू अब चाहिँ त सेटल भएर जान्छन्।
होइन, गृहमन्त्रीले त्यो भ्रष्टको भन्नुभयो नि यहाँले। हो, यो प्रकरणकै पाटोमा गृहमन्त्रीले त्यहाँ एउटा जुन कुरा अभिव्यक्त गर्नुभयो नि, बेचन झा र प्रतीक थापा पक्राउ परेकै कारणले 24 घन्टामा सरकार ढालियो भनेर, ठ्याक्कै यही हो।
सत्य कुरा यो। त्यति मात्रै होइन, अरू पनि पक्राउ पर्दै थिए। सुरुवातमै प्रतीक थापा र बेचन झाहरू पक्राउ परे, त्यस पछाडि 24 घन्टामा यो सरकार ढल्यो। यो सत्य कुरा।
त्यही भएर ती बेचन झाले मरे ढुङ्गो बोल्ला मान्छे नबोलेको गरेको हो नि।
ल हेर्नुहोस् त, अस्ति सङ्घीय संसदमा नि माओवादीकै सांसद राजन दाहालले भन्नुभयो, बेचन झालाई 28 गते अगाडि तपाईँले मुखै पाउने होइन है, र जसले अनुसन्धान गर्छ अनुसन्धान गर्ने निकाय नि चुपचाप बस्नुपर्छ भनेर चाहिँ तपाईँ आदेशै गयो रे भनिसके पछाडि अनुसन्धानै नगर्नु रे भनेर आदेश गयो भनेर त सांसदले बोल्नुभयो सङ्घीय संसदको रोस्टममा बसेर। हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ त्यो सङ्घीय संसदमा दर्जै छ, रेकर्डेड कुरा छ। त्यस कारणले गर्दाखेरि मैले प्रष्ट यो कुरा हामीले नेपाली जनता, आम नेपाली जनताले बुझ्नुपर्छ। अब यो देशमा भ्रष्टाचारीलाई कारवाही हुन्छ, भ्रष्टाचारीहरू जेलमा कोचिन्छन्, उनीहरूले चाहिँ त कमाएको अकुत सम्पत्ति फिर्ता हुन्छ, राज्य कोष दोहन गरेको कुरा फिर्ता हुन्छ, सरकारी जग्गा फिर्ता हुन्छ भन्ने यो कथाको चाहिँ अब पूर्णविराम लाग्यो। यो कथामा पूर्णविराम लाग्यो। अब कसैलाई पनि एकजना पनि अब भ्रष्टाचारी पक्राउ पऱ्यो भने भन्नु होला, हेर्नुहोस्, एकजना पनि भ्रष्टाचार पक्राउ पर्दैन। बरु 46 साल पछाडिका जति पनि भ्रष्टाचारका काण्डहरू छन्, माओवादीलाई जोडिएको त एउटा क्यान्टोनमेन्ट र सुन हो। हेर्नुहोस्, त्यो बाहेक सबै भ्रष्टाचारका काण्डहरू चाहिँ तपाईँको चाहिँ एमाले र काङ्ग्रेस मिलेर गरेका छन्। अब ती सबै फाइलहरू यिनीहरूले चाहिँ बन्द गर्छन्, बन्द मात्रै गर्दैनन्, त्यसलाई चाहिँ यिनीहरूले जलाउँछन्। अब हेर्नुहोस्, फाइल खोल्ने होइन, फाइल जलाउँछन् अब। र अर्को कुरा चाहिँ अब अस्ति एउटा विधेयक सङ्घीय संसदमा गएको थियो, हेर्नुहोस्, अब त्यो विधेयकलाई यिनीहरूले पास गर्छन्। 5 वर्षभन्दा पछाडि, 5 वर्ष बितिसके पछाडि त्यो म्याद गुर्जिने रे, भ्रष्टाचारलाई कारवाही गर्न नपाउने रे। अब यिनीहरूले त्यो 5लाई पनि तल झार्छन्, 3तिर ल्याउँछन्, अब 2/3 भइहाल्यो, 192 93 हुने रहेछ। हेर्नुहोस्, अब दुई हो।
207 पुर्याइरहेछ नि त।
त्यस कारणले गर्दाखेरि अब त के हुन्छ भन्दा अब त्यो 5 वर्षको हदम्यादलाई नि 2 वर्षमा झार्छन्। कसैले भ्रष्टाचार गरेको छ भने 2 वर्षभित्र कसैले उजुरी हाल्यो भने हाल्यो, त्यस पछाडि त्यसैलाई छुनै नपाउने भनिसके पछाडि अब बालुवाटार नि पच्यो, बाल मन्दिर नि पच्यो, बाँसबारी नि पच्यो, गिरिबन्धु अब सल्ट्यो। हेर्नुहोस् अब अरू अरू चाहिँ तपाईँ के के प्रकरणहरू छ सबै चाहिँ तपाईँको सल्ट्यो। अब मनाउलान्। हेर्नुहोस् एमाले काङ्ग्रेसका नेता कार्यकर्ता, उनीहरूसँग समर्थित व्यापारीहरू, भ्रष्टाचारीहरू, माफियाहरू, तस्करले त दीपावली मनाउँछन्, आज दीपावली मनाउँछन्। हेर्नुहोस् आज स्याम्पेनै फोर्छन्। हेर्नुहोस् तर आम जनताले चाहिँ तपाईँको चाहिँ कालो युगको सुरु भयो
होइन, प्रधानमन्त्रीलाई यही संसद हो जसले ओभरवेल्मिङ मत दिएको थियो। एक दुईजना त्यति बेला मादल अनि चित्रबहादुर केसी लगायत मात्रै विपक्षमा बसे, भएभरका सांसदले प्रचण्डलाई प्रधानमन्त्री बनाउनुपर्छ भने।
हो।
प्रचण्डलाई यही संसद हो जसलाई फेरि 2/3 सांसदले मतै दिएनन्, जम्मा 63 मत उहाँले विश्वासको मत माग्दाखेरि पर्यो, 258 उपस्थित मध्ये र 194 विपक्षमा गयो। यसको अर्थ प्रधानमन्त्रीसँग फेरि पनि त्यो अविश्वास रहेको कुराहरू त्यहाँनिर छनौट देखियो। प्रचण्डसँग यही सांसद यही संसदको त्यत्रो धेरै विश्वास 19 महिनामा, प्रचण्डैसँग यही सांसद यही संसदको त्यत्रो धेरै अविश्वास किन?
अनि किन यो आश्चर्य भयो? म त डिजाइन जस्तो लाग्छ। हेर्नुहोस् सुरुमा प्रतिपक्षमा रहेको दलले पनि उनलाई मत हालिदियो र दुईजना सांसद बाहेक, प्रेम सुवाल र चित्रबहादुर केसी बाहेक सबैले मत हालेर उनलाई चाहिँ प्रधानमन्त्री बनाइदिए। हेर्नुहोस् है, तर त्यही संसद हो यही 1.5-2 वर्षको बिचमा फेरि उनलाई चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ थाङ्नामा सुताइदिए। हेर्नुहोस् होइन, भनिसके पछाडि त पहिलो कुरो राजनीतिमा कति धोकाधडी हुँदो रहेछ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। दोस्रो कुरो चाहिँ मान्छेलाई कसरी रुखको टुप्पामा पुर्याएर चाहिँ तपाईँको चाहिँ स्वार फेदमा झारिँदो रहेछ भन्ने कुरा यो राजनीतिले पढाउने पाठ रहेछ भन्ने कुरा यो पनि बुझ्यो। हेर्नुहोस् तर राजनीतिमा यी सबै कुराहरू पहिला सबैले बल गरेर माथि पुर्याइदिए अनि सबै मिलेर चाहिँ फेदै काट्दिए। हेर्नुहोस् त अहिले फेदै काट्दैनन्, 99.9% विश्वासको मत प्राप्त गरे नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री पनि प्रचण्ड।
हो हो,
र यो किसिमको चाहिँ तपाईँको चाहिँ हुनै नसक्ने किसिमको भनौँ न, अविश्वसनीय, अविश्वसनीय, अकल्पनीय हेर्नुहोस् मत प्राप्त गर्ने पनि फेरि यिनै प्रचण्ड।
24%मा झरेछ उहाँको। हजुर, हो,
भनिसके पछाडि त राजनीतिमा कतिसम्मको हुन त प्रचण्ड आजले आफैले भने होइन, अगाडि यसो मसार्नु भइदियो उहाँले, पछाडिबाट चाहिँ तपाईँको भ्वाक्क हान्नुभयो भनेर प्रचण्ड आफैले भने। हेर्नुहोस् स्वादिलो भाषामै भने। त्यहाँदेखि उनलाई त्यही गरेछन् सबैले। पहिला चाहिँ पछाडिबाट मसारे, अगाडिबाट मसारे, सतैबाट चाहिँ कपाल कनाइदिए, अनेक गरे। हेर्नुहोस् होइन, चिल्लो बनाएर चाहिँ फुरुक्क बनाएर चाहिँ माथि पुर्याइदिए। उनी फुर्के, फेरि फुर्के, त्यस पछाडि भ्वाक्क लात्त लान्छु पनि भन्न थाले, मेरै पालामा म नमरिन्जेलसम्म उथल पुथल गरिरहन्छु पनि भने। तर अहिले कस्तो परिस्थितिमा हेर्नुहोस् त, उनको श्रीमती बितेको एक वर्ष पुगेको वार्षिकीकै दिनको भोलिपल्ट यहाँ विश्वास मत लिनुपर्ने स्थिति आयो।
हो,
हेर्नुहोस् यसरी चाहिँ उनलाई चाहिँ बालुवाटारबाट अब मलाई जहाँसम्म लाग्छ सदाका लागि खुमालटार विदाई गरिदिए, सदाको लागि, सदाकै लागि, प्रचण्डकै लागि चाहिँ सदाका लागि विदाई गरिदिए।
सदाका लागि हो यो सरकारले त्यहाँ
हेर्नुहोस् हुन त यो सरकार पनि 3 महिना भने त बढी त टिक्दै टिक्दैन। हेर्नुहोस् कुनै एउटा शक्ति एउटा इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट उसले पुरा गर्ने बित्तिकै फेरि शेरबहादुर र प्रचण्डको मिलन गराइदिइहाल्छ।
त्यो भविष्यमा देखिने बाटो तत्कालको लागि चाहिँ त्यसो भए हुन त त्यहाँ योगेश भट्टराईको पनि अभिव्यक्ति थियो, प्रचण्डको अब कहिले पनि राष्ट्रिय राजनीतिमा प्रचण्ड इरा, प्रचण्ड युग, प्रचण्डले जसरी हालीमुहाली गरे 52देखि 62सम्म त सत्ताभन्दा बाहिर रहेर, सडकतिर रहेर, जङ्गलतिर रहेर, र 63 यता चाहिँ प्रचण्डको वरिपरि घुमेको सत्ता पहिलो पटक त्यो लगाम खुस्क्यो।
हेर्नुहोस् है, हो
अब
फुस्क्यो। अब चाहिँ प्रचण्डै केन्द्रमा भएर, राजनीतिको केन्द्रमा भएर उनैले घरि बालकोटकोलाई खुमालटार बोलाउने, घरि बुढालिङ्गठलाई खुमालटार बोलाउने, यो इराको चाहिँ अन्त्य भयो। यो युगको चाहिँ अब लगभग लगभग अन्त्य भयो।
तर उहाँ प्रमुख विपक्षी दलको नेता
त्यस कारणले गर्दाखेरि हो हिजो थियो, उनी जनयुद्धको त्यत्रो हाँकेर आएका पनि हो, सुप्रिम कमान्डर पनि हो होइन, 64 सालको त्यत्रो सिटको पार्टी पनि हो।
हो।
तर के गर्नुहुन्छ त, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले। माओवादी मात्रै पनि जोगाउन सके भए पनि यो परिस्थिति आउँथ्यो त। हेर्नुहोस् त, जोगाउन सकेनन् नि, आफ्नै गुरु मोहन वैद्य जोगाउन सकेनन् उनले, त्यो दोष त उनको पनि चाहिँ तपाईँ काँधमा जान्छ त होइन। विप्लवहरूलाई जोगाउन सकेनन्, बाबुराम भट्टराई सहयात्रीलाई जोगाउन सकेनन्। हेर्नुहोस्, अरू चाहिँ तपाईँको गोपाल किराँतीहरू रोएर हिँडेका छन्।
हो।
हेर्नुहोस्, अरू अरू पनि चाहिँ तपाईँको चाहिँ टुक्रेर हिँडिरहेछन्। त्यसमा प्रभु शाहहरू अझ स्वतन्त्र भएर बसिरहेछन्। त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण कुराको जिम्मेवारी चाहिँ नेतृत्वकर्ताको हैसियतले चाहिँ प्रचण्डले लिनपर्छ। तर यति भनिरहँदाखेरि यो उनको पार्टीको कुरा भयो। तर तीन तीन पटक सरकारको नेतृत्व गर्दाखेरि पहिलो र दोस्रो पटकभन्दा यो पटक चाहिँ प्रचण्डले भ्रष्टाचारीलाई चाहिँ झ्यामका झ्याम पछार्न चाहिँ खोजेका थिए है। यो चाहिँ सत्य कुरा हो। यो कुरामा चाहिँ हामीले चाहिँ तपाईँको उहाँलाई सलोटै गर्नुपर्छ, विगत भुलेर पनि। हेर्नुहोस्, विगत नसम्झिने हो भने यो सन्दर्भमा चाहिँ हामीले समर्थनै गर्नुपर्छ। किन भन्दा उनकै कार्यकाल यति छोटो समयमा धेरै चाहिँ तपाईँको ठुला माछाहरू पक्राउ परे। हेर्नुहोस्, अरू पनि पक्राउ पर्ने क्रममै थिए। 25वटा ठुला फाइलहरू चाहिँ तपाईँको खोल्ने कुरा अगाडि बढिरहेकै थियो। तर ती 25वटा ठुला फाइलमध्ये 1 र 2 नम्बरको होइन भयङ्कर भयङ्कर फाइलहरू जब नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धुको फाइल खुल्ने कुरा भयो, त्यस पछाडि चाहिँ तपाईँको यो सरकार ढलेको हो। यो कुरा आम जनताले, लेमेनहरूले, सर्वसाधारण जनताले पनि यो कुरा बुझिसक्यो। त्यसले गर्दा एकचोटि प्रचण्डको निमित्त सत्ताबाट उनी बहिर्गमित त भए, अब माओवादी एकजुट भएर एकचोटि जनतामा यो एजेन्डा लिएर जान सके भने चाहिँ उसलाई फेरि यो अवसर पनि छ है। होइन, हामी काम गर्दै थियौँ, तपाईँलाई थाहा छ, फेरि त लिएर जानु पऱ्यो क्या, अब अरू कुरा गरेर भएन।
होइन, संविधान संशोधनको नाममा देशलाई द्वन्द्वतिर नलैजानुस्, यो संविधान माओवादीलाई बाहिर राखेर संशोधन हुँदैन भन्ने खालका उहाँका तर्क त छन्, तर फेरि पनि जनजातिका नाममा, मधेसी दलितका नाममा राजनीति गर्ने दिन त गए भनेर चिटाइसके त फेरि काङ्ग्रेस एमाले।
अनि यस्तो छ, नेपाली काङ्ग्रेसभित्रका नेता कार्यकर्ताले पनि, एमालेभित्रको नेता कार्यकर्ताले पनि र एमाले र चाहिँ नेपाली काङ्ग्रेसभित्रका सांसदहरूले पनि बुझ्नुपर्ने कुरा हो। एमाले र काङ्ग्रेस अब सरकारमा जाँदाखेरि कुन कुन जात जातिको कति प्रतिनिधित्व हुन्छ हेरौँ न हामी। हेर्नुहोस्, मधेसी कतिजना अट्छ त्यहाँ, हेर्नुहोस्, जनजाति कतिजना अट्छ, महिला कतिजना अट्छ, होइन, आदिवासीबाट कतिजना अट्छ, यो सबै कुरा हामीले हेरौँ न त्यति बेला। त्यसले गर्दाखेरि यो कुरा चाहिँ फेरि प्रचण्डले रोपेको बिउ है। यो चाहिँ फेरि समावेशिताको बिउ चाहिँ प्रचण्डले नै रोपेको बिउ हो। अब उनले नै हुर्काउनु पर्छ। त्यही भएर आज कमसेकम उनले यो सम्बोधनको क्रममा पनि भने, यसमा मलाई जहाँसम्म लाग्छ माओवादीभित्र र चाहिँ तपाईँ एमालेभित्र र काङ्ग्रेसभित्रका पनि नेता कार्यकर्ताहरू चाहिँ सचेत हुनु जरुरी चाहिँ छ। हेर्नुहोस्, महिलाको नाममा फलानुको श्रीमती, नेताको श्रीमती, जनजातिको नाममा नेताको नजिकको जनजाति, मधेसीको नाममा नेताको नजिकको मधेसी, होइन, दलितको नाममा चाहिँ तपाईँको चाहिँ नेताको कोटको खल्तीको दलित। यसरी जसरी चाहिँ तपाईँको चाहिँ पार्टीका नेताहरूले भागभन्डा गरिरहेको थिए, अब हेरौँ न हामी, थाहा भइहाल्छ नि। 25 जनाको क्याबिनेट अब भोलिबाटै सुरु भइहाल्छ, कतिजना यी समुदायबाट पर्दा रहेछन्। अनि प्रचण्डले भनेको कुरा सत्य रहेछ कि माओवादी र चाहिँ के अरे एमाले र काङ्ग्रेसले भनेको कुरा सत्य रहेछ भन्ने कुरा त एक क्याबिनेटबाटै थाहा भइहाल्छ। फेरि यिनका पुरानो क्याबिनेट हामीले हेरे होइन भने के, यिनले आफ्नो पकेटको बाहेक अर्को महिला पनि छान्दैन, आफ्नो पकेटको बाहेक जनजाति र मधेसी पनि छान्दैन, छानेको पनि छैन।
होइन, त्यो त समीकरण बन्दै गर्दा को को रूपमा आउला नि त्यो देखिएला, तर अहिले ढल्ने पाटो नै हेर्दाखेरि चाहिँ त्यहाँ प्रधानमन्त्रीले सम्बोधन गर्दै गर्दाखेरि एउटा कुरा चाहिँ कि हिजो देशमाथि कानुनभन्दा माथि रहेर त्यो शासन गर्ने एउटा वर्ग छ, त्यो वर्गका विभिन्न इन्ट्रेस्टहरू छन्, त्यसलाई पुरा नहुने क्रममा चाहिँ त्रिभुवन विश्वविद्यालयका जग्गादेखि भुटानी शरणार्थीदेखि अन्य अन्य भ्रष्टाचारका जे जे कुराहरू खोतलियो, त्यो खोतल्दै जाँदाखेरि त्यो वर्ग डराएर त्यसैले काङ्ग्रेस र एमाले मिलाएको हो भन्ने खालको अभिव्यक्ति प्रधानमन्त्री प्रचण्डको आयो। यस बारेमा तपाईँको के छ?
यो सत्य कुरा यही नै हो। हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयको जग्गा भाडामा लाएर चाहिँ एउटा वर्गले खाइरहेको रहेछ, नेपाल स्काउटको जग्गा भाडामा लाएर नेपाली काङ्ग्रेसको नेता सांसदले खाइरहेको रहेछन्। हेर्नुहोस्, मध्यरातमा गृहमन्त्रीले गएर भोटेताल चलाइदिनु भयो, त्यस पछाडि काङ्ग्रेस चिडिएको। हेर्नुहोस्, यता गृहबन्धुमा एमाले चिडियो, यति होल्डिङ्स लगायतका कुराहरू, गोकर्णका कुराहरू अब बिस्तारै बिस्तारै आउँदै हुन्थे, त्यसमा चाहिँ एमाले चिडिने। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यहाँ चाहिँ बाल मन्दिर र बाँसबारीमा काङ्ग्रेस चिडिने हो। यसरी चिडिने क्रममा त्यो एउटा कस्तो वर्ग रहेछ भन्दा जुन वर्गलाई चाहिँ छुनै नमिने, त्यसले जे गरे पनि नदेखा जस्तो, नसुन्या जस्तो, नबुझ्या जस्तो गरेर बसिदिनु पर्ने। हेर्नुहोस्, जति खान्छन् खाना दिन पर्ने उनीहरूलाई, र उनीहरूलाई चलाउने बित्तिकै लोकतन्त्रमाथि नै खतरा भइहाल्ने। हेर्नुहोस् है, प्रेस स्वतन्त्रताको हनन भइहाल्ने, ठाडो प्रहार भइहाल्ने, उनीहरूलाई चाहिँ छुनै नमिल्ने, अनि जनताका छोराछोरी भोकानाङ्गालाई चाहिँ लगेर जेलमा सडाउन पर्ने होइन भने। हेर्नुहोस् हरिजी, अहिले आज बिहान मात्रै कुरिन्टार नजिक सिमलतालमा चितवनमा दुईटा बस करिब करिब चाहिँ तपाईँ 5 दर्जन यात्रु भएको बस पहिरोले बगायो।
हो हो,
हेर्नुहोस्, खोलामा लग्यो, अहिलेसम्म भेटाउन सकेका छैन,
यो 7-8 घन्टा यता भेटिएको छैन।
भेटिएको छैन। हेर्नुहोस् है, अहिले सरकारको र सत्तापक्ष प्रतिपक्षको ध्यान त्यो बस उठाउनेतिर लाग्नु पर्ने थियो कि बस खोज्नतिर लाग्नु पर्ने थियो कि सरकार ढाल्न र चाहिँ तर सरकार चाहिँ तपाईँको चाहिँ बनाउनुतिर लाग्नु पर्ने थियो। यति बेला त सबै पार्टीका नेता कार्यकर्ताले चाहिँ तपाईँ व्हिप जारी गरेर त्यहाँ पठाउनु पर्ने थियो। न जीवित उद्धार गर्न सकिन्छ कि होइन, मृतक भयो भने लास भयो भने प्राप्त गर्न सकिन्छ कि, त्यहाँ पो ध्यान दिन पर्थ्यो त। तर यहाँ भयो के भन्दा मैले पटक पटक भन्ने गरे जस्तो फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै देश र जनता लुट्ने, त्योभन्दा बढी यहाँ केही पनि देखिएन। हेर्नुहोस्, यहाँ जनताको घरबार भएको छ अहिले। हेर्नुहोस्, कास्कीमा एकै घरका 11 जना चाहिँ पहिरोले पुरेर एउटै चाहिँ त्यो चियान मान्छे घरबार भएको छ। यिनलाई चाहिँ दरबारै जहिले पनि सिंहदरबार चाहिने, जहिले पनि सिंहदरबार चाहिने। अहिले त जानुपर्ने कुरिन्टार थियो होला नि त्यो बस खोज्नलाई, अनि यिनलाई बालुवाटार जानुपर्ने यो बेलामा आजै जानुपर्ने। कमसेकम यस्तो विपत्ति आइसकेपछि राष्ट्रिय शोक घोषणा गर्नुपर्ने थियो आज। हेर्नुहोस्, यो संसद बैठक भोलि राख्दा पनि हुन्थ्यो, सभामुखले पनि विवेक प्रयोग गर्न पर्थ्यो यहाँ। हेर्नुहोस्, कमसेकम प्रमुख दलका नारायण दलका नेताहरूलाई बोलाएर यस्तो विपद आइपरेको छ। हेर्नुहोस्, अब 61 जना जो हराएछ, अब उनीहरू बाँच्ने सम्भावना त छैन। हेर्नुहोस्, त्यही भएर राष्ट्रिय शोक घोषणा गरेर कमसेकम भोलि बोलाउँ भने भए नि त हुन्थ्यो नि। 12-24 घन्टा कुरो नहुने, कस्तो छटपटी, कस्तो छटपटी सत्ताको यिनीहरूलाई। हेर्नुहोस् त, अब अहिले हेर्दै जाँदाखेरि गाउँ गाउँमा चाहिँ तपाईँको सिंहदरबार, टोल टोलमा राजा, यिनै राजा पाल्दा पाल्दै देश रित्यो आज। ल हेर्नुहोस्, देश छैन, गाउँमा मान्छे छैनन्। हेर्नुहोस्, यी छोटे राजाहरूलाई पाल्दा पाल्दै देशै रित्तिसक्यो, अर्थतन्त्र कङ्गाल भइसक्यो। अर्थमन्त्रीज्यू अस्ति भन्दै हुनुहुन्थ्यो, विदेशले चाहिँ तपाईँ ऋण दिन छोड्यो भने अब त के को सफ्ट लोन, जति ब्याजदर डामे पनि, जति डाले पनि लोन नलिने हो भने कर्मचारी पाल्न सकिन्न। हेर्नुहोस्, प्रहरीहरूले जाए चाहिँ तपाईँको तलब खान नपाएको कति भइसक्यो। हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ निजामती कर्मचारीले तलब खान नपाएको कति भइसक्यो। तर यिनीहरूलाई चाहिँ कसरी हुन्छ चाहिँ तपाईँको चाहिँ सरकारमै जान पर्ने, सत्तामै जान पर्ने, धोकाधडीको राजनीति गर्न पर्ने, जनताप्रति उत्तरदायी हुनै नपर्ने, जनता भन्ने चिज कहिले मात्रै चुनावको बेला मात्रै चाहिने, अरू बेला जनतै नचाहिने। त्यही कारण यस्तो विपत्ति परेको बेलामा असारको चाहिँ यो मासमा होइन, यसरी चाहिँ यिनीहरू सत्ताको निमित्त कुर्सीको निमित्त लडाइँ गर्नुहुन्छ। अनि हामीले अनि अब बन्ने सरकार ल दुई तिहाईकै बन्यो होइन, दुई तिहाई भन्दा नि बलियो दुई तिहाई भइसक्यो। दुई तिहाईको बन्यो भने पनि आज हामीले के गर्ने त भनौँ त? केही थान व्यापारी मोटाउँछन्, केही थान बिचौलियालाई काम पाउँछन्, हेर्नुहोस्, केही थान ठेकदारहरूले अब ठेकापट्टा पाउँछन्, हेर्नुहोस्, केही थान चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री अथवा अर्को चाहिँ त्यही सत्ता सहकारी गरेका दलका नेताहरूको वरिपरिका चाहिँ तपाईँको भरौटेहरूले चाहिँ तपाईँको मोज गर्छन् होइन, भोज पनि गर्छन् मोज पनि गर्छन्, तर जनताले के पाउँछन् त? त्यसै गर्दा यो भनेको हाम्रो निमित्त सरकार परिवर्तन भइरहनु कुरा भनेको हाम्रो निमित्त चाहिँ यो कागलाई बेल पाक्यो हर्षण विस्मात भने जस्तै हो। हामीले त पहिले भनेको थियौँ यो 5 वर्षको सरकार बनाऊ है, स्थायित्व चाहिन्छ भने संविधान संशोधन गर्नुपर्छ भने त्यति बेला सोच्नुपर्छ नि यिनीहरूले भने क्या। त्यति बेला सोचेर 79 सालको निर्वाचनको परिणाम आउने बित्तिकै देउवा र ओली एक ठाउँमा बसेर होइन के गर्न पर्ने हो, संविधानमा संशोधनका कुराहरू के के थिए, स्थायित्व दिने कुराहरूमा, आर्थिक समृद्धिका कुराहरूमा, यो त आर्थिक समृद्धिका कुराहरू र चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र चाहिँ तपाईँको चाहिँ माइनसमा जाँदैछ भन्ने कुरा त त्यति बेलै थाहा थियो त। चुनावै चाहिँ त हम्मे हम्मे पऱ्यो चुनावै सम्पन्न गर्नको निमित्त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब त्यति बेला यिनीहरूलाई यो चिन्ता नलाग्ने, अनि यति नै बेला यिनीहरूलाई संविधान संशोधनको चिन्ता कसरी लाग्यो भने क्या, कस्तो चिन्तित भएको यिनीहरू संविधान संशोधन गर्नको निमित्त। अर्काले लादिसके पछाडि, अर्काले इन्जेक्टेड गरिसके पछाडि, अर्काले दबाब दिइसके पछाडि यिनीहरूको बुद्धि पलाउनु रहेछ क्या। त्यस कारणले गर्दाखेरि यो हाम्रो के भयो भन्दा नेपालीको चाहिँ तपाईँको चाहिँ यो परम्परा नै अर्कोले पछाडिबाट लात्ता हानिसकेपछि बल्ल चेत खुल्ने। हेर्नुहोस्, भएका लात्ताले हानिदिनु पर्ने के भने केही न केही चाहिँ खल्ती भरिदिन पर्ने अथवा सत्ता टिकाइदिन पर्ने, सत्तामा पुर्याइदिन्छु भन्न पर्ने, बल्ल यिनीहरूलाई चाहिँ चेत आउने। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको परिस्थिति नै त्यही हो। एमाले मिले नि काङ्ग्रेस मिले पनि अब यो आलो पालोकै कुरा छ।
जनतालाई खास चासो छैन यिनीहरूमा।
फेरि के जनतामा तात्विक के पनि चाहिँ तपाईँ यिनीहरूले गर्नेवाला छैन। हेर्नुहोस्, तपाईँ हामी अहिले हिसाब गरौँ, औँलै गरौँ न, 46 साल पछाडि यिनीहरू यति लामो समयसम्म सत्तामा बसिसके, काङ्ग्रेस चाहिँ 15-18 वर्ष, एमाले चाहिँ तपाईँको 7-8-10 वर्ष बसिसके, एउटा सडक राजमार्ग हामीले गतिले बनाउन सकेछौँ, एउटा पहिरो छेक्न सकेछौँ हामीले। यो मुगली नाडको पहिरो भने कति सालदेखिको पहिरो हो यो? कति मान्छे खाइसक्यो यसले, कति सय मान्छे खाइसक्यो, कति गाडी बगाइसक्यो। हेर्नुहोस्, एउटा विद्यालय यिनीहरूले राम्रो बनाउन सके। हेर्नुहोस् त, अस्ति हुरी आए बेलामा सबै विद्यालयको छानाहरू नाङ्गै। एउटा हस्पिटल राम्रो बनाउन सके। हेर्नुहोस् त, यिनीहरू किडनी फेर्नु पऱ्यो भने कहाँ जान्छन्? दिल्ली, एपोलो। हेर्नुहोस्, सामान्य चाहिँ तपाईँ ग्यास्ट्रिक भयो भने जापान जान्छन्। हेर्नुहोस्, अनि यिनीहरूले एउटा चाहिँ तपाईँको चाहिँ प्रहरीको चाहिँ तपाईँको चाहिँ कार्यालयहरू राम्रो बनाउन सके। हिजो मात्र सामाजिक सञ्जालमा आइरहेको थियो, माथिबाट त्यो ढलान झर्न झर्न थालेको छ, प्रहरी जवानहरू ती सुत्दा रहेछन्। हेर्नुहोस्, त्यस्तो समय चाहिँ तराईका एकजना पत्रकारले देखाइरहेको थिए। त्यस कारण त यिनीहरूले कुनै पनि क्षेत्र, एउटा मात्रै क्षेत्र सन्तोषजनक बनाइदिएको भए यो चाहिँ बनाए है भनेको भए पो हामीले मान्नु। भन्नु त बाढी पीडितले पुल बगाएको बगाइ छ, हेर्नुहोस् यता सडकको अवस्था त्यस्तो छ, राष्ट्रिय राजमार्गको अवस्था त्यस्तो छ क्या। शाखा सडक त छोडिदिनुहोस् न, शाखा सडकमा त हिजो मात्रै सामाजिक सञ्जालमा एउटा भिडियो आइरहेको छ, मान्छे मरेर मुलायम लान थालेको, कमर कमर हिलो छ बाटो। हेर्नुहोस् परिस्थिति त्यो छ। हेर्नुहोस् है, पुल छैन, अनि नेताको चाहिँ आफ्नो बारीमा जानलाई 4 करोड हालेर पुल बनाएको छ। यिनै एमालेको नेता एकजना प्रदेशको। हेर्नुहोस्, तर जनताको गाउँमा जाने झलुङ्गे पुल पनि छैन, ऊ खच्चड त्यसरी खसेर मर्नु पर्यो। हेर्नुहोस् कर्णालीमा त्यो परिस्थिति छ। अनि यिनीहरूलाई चाहिँ ऊ भ्यू टावर बनाउनु पर्ने छ। ल हेर्नुहोस् त, अब त आउँछ होला नि, ऊ ओली प्रधानमन्त्री पनि भए, उनले हिजो पनि भने हुन्, अब कुस्मामा रेल पनि आउला, बेनी पनि आउला रेल। हेर्नुहोस् होइन, प्याट्ट चाहिँ तपाईँको चाहिँ स्विच अन गर्ने बित्तिकै ग्यास पनि आउला। हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ पानी जहाज पनि आउला। अब पानी जहाज त ल्याउन पर्ने भइ नै हालेछ, किन भन्दा त्यो झापाको भ्यू टावरमा जान त पानी जहाजै चाहिने रहेछ। एउटा त जसरी ल्याउनै पर्यो क्या, ओलीले त इज्जतै धान्न पनि त्यहाँ चाहिँ एउटा पानी जहाज त ल्याउनै पर्ने भयो। हेर्नुहोस्, त्यही गर्दा के भयो चाहिँ के भने क्या, प्रगति के भयो, उपलब्धि के भयो, अनि के भनेर चाहिँ हामी हर्षित हुने क्या। प्रचण्डलाई हटाएर पात्रको चाहिँ तपाईँको कुरो होइन क्या, पात्र परिवर्तन भएर चाहिँ के भएको छ त क्या। हामीलाई चाहिँ प्रचण्ड मन परेर भने होइन, उनले पनि गतिला काम त गर्न सकेकै छैनन्। अहिले पछिल्लो समयमा यही भ्रष्टाचारले चाहिँ समात्ने र सुशासनको पक्षमा केही कदम अगाडि बढाएका हुन्, यो चाहिँ सबैले भन्नै पर्छ। फेरि हेर्नुहोस्, प्रचण्डले यो चाहिँ गरेकै हुन्
प्रचण्डले। तर त्यहाँ ज्ञानेन्द्र शाहीले एउटा प्रश्न खडा गरिदिए, सुशासनको पक्षमा भन्ने उनले त अझ बढी गृहमन्त्रीमाथि नै प्रश्न खडा गरे, खोइ जीवी राई झुटो बोल्ने भन्ने कोणबाट उहाँले अभिव्यक्ति पनि दिनुभयो, सुशासनको चर्का नारा गर्नुभयो, अब बेचन्जा पक्राउ परेकै आधारमा सरकार ढलो भन्नुभयो, तर त्यत्रो टोपबहादुर रायमाझी उप प्रधानमन्त्री पक्राउ गर्दा, त्यत्रो पार्टीको त्यत्रो पोर्टफोलियोको नेता पक्राउ पर्दा नढलेको सरकार एउटा व्यापारी पक्राउ गर्दा ढल्छ, झुटो बोल्ने भनेर उनले प्रश्न।
होइन, उनी त अब मन्त्री हुनलाई खुट्टा उचालेर बसेका छन् होइन। अब उनलाई त फेरि सरकारको अहिले त खम्बा भन्नु पनि परेको छ। हेर्नुहोस्, आजै हो देखाउने अन्तिम प्रस्तुति, भोलि देखाउन पाउने छैन। हेर्नुहोस्, आजैको प्रस्तुतिले न भोलिको चाहिँ मन्त्री क्याबिनेटमा ठाउँ पाइहाल्छ कि भन्ने उनलाई परेको छ त्यो। तर उनलाई पहिलो कुरो एउटा सामान्य भयो भने मन्त्रालयको मन्त्री बनाएर हेर्नु पऱ्यो क्या, उनलाई काम चाहिँ के गर्दा रहेछन् भन्ने कुरा, बोल्न र काम गर्न कति गाह्रो कुरा छ भन्ने कुरा। हेर्नुहोस्, कर्मचारी तन्त्रले कति टेर्छ टेर्दैन होइन। हिजो अभियन्ता भएर माथि मर्नमा बुरुक बुरुक उफ्रे जस्तो हुन्छ र सरकार चलाउनु भन्ने कुरा, गृहमन्त्री भन्ने कुरा, उनलाई एउटा मात्र के छ भन्दा तुस छ क्या। रवि लामिछाने पटक पटक गृहमन्त्री भएको उनलाई तुस छ। हेर्नुहोस्, अनि खालि जीवी राई भनेका छन्, त्यो जीवी राई बाहेक अरू उन नाम पनि थाहा छैन फेरि। हेर्नुहोस् होइन, उनीले आफै फेरि उनकै पार्टी फेरि कस्तो छ त फेरि। हिजो दुई थान चाहिँ तपाईँको चाहिँ मन्त्री र एक थान राज्य मन्त्री पाउँदाखेरि चाहिँ गणतन्त्र जिन्दाबाद, अनि सरकारबाट हटाइदिएपछि राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भने यिनीहरू होइन। अनि बर्दी लागेको प्रहरीलाई सिङ्गल सिङ्गल भिन्न आइज सक्छस् भन्ने को हो? तर कुन नैतिकताले बोल्ने ज्ञानबहादुर शाहीले त? त्यही भएर उनले चाहिँ कुनै पनि नैतिकता उनीमा छैन, उनले बोल्नै सक्दैन एउटा। दोस्रो कुरो ज्ञानबहादुर शाहीलाई चाहिँ म 3 दर्जन काम त गृहमन्त्री रवि लामिछानेले गरेको 3 दर्जन काम उहाँलाई भनिदिन्छु। हेर्नुहोस्, त्यो सक्छु म भन्नलाई। तर उहाँले आजसम्म के त चाहिँ तपाईँको लछारपट्टा लाउनु भएको छ त? सांसदले नि गर्न सक्ने काम त हुन्छ नि, के गर्नु भएको छ? अनि उहाँ जानुभयो भने के गर्न सक्नु होला क्या? त्यस कारणले गर्दाखेरि यो भन्न सजिलो हुन्छ, गर्न धेरै गाह्रो हुन्छ। उहाँलाई अहिले रवि लामिछानेको विरोध गर्न पाए उनका समर्थक पनि चाहिँ तपाईँको चाहिँ मतिर आउँथे कि भन्ने उनलाई परेको छ। त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ तपाईँको चाहिँ सस्तो लोकप्रियताको निमित्त पछाडि कुद्नेहरूको हामी त्यो केटाकेटीहरूको हामीले कुरा गरेर हुँदैन क्या। हेर्नुहोस्,
होइन, सांसद मान्छे केटाकेटी हुन् र?
केटाकेटी थियो नि, केटाकेटी नभए यस्तो अपरिपक्व कुरा गर्छ भने, केटाकेटी नभए मान्छे दर्जनौँ काम गृहमन्त्रीले गर्दा पनि यो अपरिपक्व ढङ्गले बोल्छ भने क्या। हेर्नुहोस्,
होइन, उहाँले जीवी राईका कुरा उठाउनु भएको छ, अरू अरू कुरा उठाउनु भएको छ नि त त्यहाँ।
जीवी राई उहाँ जहिले नि उहाँलाई जीवी राई नै चाहिन्छ। जीवी राईलाई कसले लुकाएको छ फेरि? अब उहाँकै गठबन्धनमा अब थाहा भइहाल्छ नि, अब उहाँकै गठबन्धनको गृहमन्त्री भएर आउँदैछन्, अब भोलिबाट चाहिँ उनले भन्छै भन्दैनन् है, जीवी राईका कुरा गर्छै गर्दैनन्, थाहा भइहाल्छ नि। हेर्नुहोस्, अब सम्भवतः रमेश लेखक गृहमन्त्री भएर आउँदैछन्, अनि आएकै दिन शपथ ग्रहण गरेकै दिन बेलुकादेखि उहाँले जीवी राईका जीवी राई भन्नुहुन्छ हुँदैन भन्ने कुरा थाहा भइहाल्छ नि। त्यसले गर्दा यस्तो चाहिँ तपाईँको चाहिँ अपरिपक्व कुरा गरेर उहाँले कमसेकम त्यो सांसदको गरिमा, त्यो लोगोको गरिमा बचाउन पर्छ क्या। यस्तो लोगोको गरिमा बचाउन जानेन भने त्यो चाहिँ सांसदको के मूल्य हुन्छ, के मान्यता हुन्छ? त्यस कारणले गर्दाखेरि उहाँलाई मेरो सुझाव पनि छ, तपाईँले कमसेकम त्यो सांसदको लोगोको चाहिँ गरिमा बचाउनुहोस्। हेर्नुहोस्, र कमसेकम भोलि आफू त्यहाँ पुगिहालियो भने मैले चाहिँ कति गर्न सक्छु होला, कति गर्न सक्दिनँ होला, त्यो पनि हेक्का राख्न पर्छ क्या उहाँले। त्यस कारणले गर्दाखेरि यो बोल्ने जस्तो चाहिँ तपाईँको चाहिँ थुतुनोले जति बोल्न नि मिल्छ क्या, तर गर्न त देखाउनु, व्यवहार देखाउनु पऱ्यो। हेर्नुहोस्,
होइन, त्यहाँ गृहमन्त्री बोल्दै गर्दा रामहरि खतिवडाले प्रतिवाद नियमापत्ति गर्दै गर्ने, ल हेर्नुहोस् यी बिहानीले दिनको सङ्केत गर्छ भनेर गृहमन्त्रीले बोलिहाल्न पर्ने, त्यो छनकले चाहिँ के सत्तापक्ष र प्रतिपक्षको गन्दै आएको हो अथवा त्यो चाहिँ के दृश्य हो त्यो चाहिँ?
अब यो चाहिँ कस्तो उहाँको नि अपरिपक्व कुरा देखियो भन्दा रामहरि खतिवडाको कमसेकम आज चाहिँ तपाईँको चाहिँ सरकार ढल्दैछ, मन्त्रीहरू बाहिरिँदैछ, सभामुखले रोक्नु भएको छैन। हेर्नु, समय सके पछाडि त सभामुखज्यू आफैले त्यहाँ जनाउ घन्टी लगाइहाल्नुहुन्छ, ल है तपाईँको मान्यज्यू समय सकिन लाग्यो भनेर। अनि बुक्क उफ्रेर चाहिँ तपाईँको त्यो पनि ज्ञानबहादुर शैली, ज्ञानबहादुर शाहीकै शैली हो क्या त्यहाँ। हेर्नुहोस्, त्यही शैलीमा चाहिँ बुरुक्क त्यो पनि दुई दुई पटक, एकपटक हो र दुई दुई पटक उफ्रिनु पर्ने कारण के? हेर्नुहोस्, हामीले नै देखेका छौँ केपी शर्मा ओलीले नै हो प्रधानमन्त्रीबाट बाहिरिँदै गर्दाखेरि 1.5 घन्टा बोल्नु भएको छ, 1.5 घन्टा। हेर्नुहोस्, अरू अरू मन्त्रीले पनि 30-35 मिनट 40 मिनट चाहिँ बोलेको इतिहास छ। तर रवि लामिछाने गृहमन्त्रीले नै फेरि के कुरा गर्न थाले थाहा छ तपाईँलाई? जब उनले आफ्नो राजनीतिक कुरा सकाए अनि गृहमन्त्री अनि शिक्षा मन्त्री लगायत उनका पार्टीका मन्त्रीहरूले गरेको कामको फेरिस्ता सुनाउने बित्तिकै यिनीहरूको चिटिटी पसिना छुटिहाल्यो। हेर्नुहोस्, त्यस पछाडि चाहिँ नियम आपत्ति जनाउन थाले। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई त के छ भन्दा काम गर्न परेको छैन, होइन? अब चाहिँ तपाईँको चाहिँ अब थैलो भर्ने नै कुरा हो यिनीहरूको त। अब कति समय हो थाहा छैन, 3 महिना त होला बढीमा, यो पनि 1-2 हप्ता दायाँ बायाँ होला। हेर्नुहोस्, यो पनि ठ्याक्कै तपाईँले चाहिँ अहिले हेरेर हेर्नुहोस्, यो पनि महिलाले लाउने सङ्गिनी सुई जस्तै हो, यसको म्याद 3 महिना हो।
होइन, 4 महिना तोक्यो नि त मेटमणि चौधरीले।
अब मेट मैले होइन यस्तो 3 महिना भन्दाखेरि चाहिँ त 1-2 हप्ता त दायाँ बायाँ हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसको म्याद पनि त्यही नै हो। त्यहाँदेखि त अब भोलि फेरि शेरबहादुर देउवा बिचरा प्रचण्डसँग मित लाउन जानुपर्छ, त्यही भएर कमसेकम उहाँहरूले चाहिँ तितो मिठो गर्नु भएको छैन। शेरबहादुर देउवा कम बोल्ने मान्छे, नबोली नबोली सिद्ध्याउने मान्छे, उनी फेरि यसपालि सिद्ध्याइ पनि हाले, फेरि वचनमा पक्का पनि रहेछन्। एउटा हिसाबले त्यो राम्रो पनि हो, वचनमा पक्का भएको कुरा चाहिँ यो राजनीति इथिक्स हो क्या, वचनमा पक्का चाहिँ हुनुपर्छ। किन धोका त उनले पनि खाछन् नि। शेरबहादुरै देउवा होइन त भने चितवनमा गएर रेणु दाललाई भोट मागिदिएर झन्डा गाँदिएर होइन अनेक गरे होइनन्। त्यस कारणले गर्दाखेरि कमसेकम शेरबहादुर देउवाले धोका राजनीति चाहिँ गरेका छैनन्। तर अब यहाँ चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरूले नै, त्यसमा पनि ओली प्रचण्डहरूले नै धोकाधडीको राजनीति, गरेको इतिहास चाहिँ तपाईँको चाहिँ निरन्तर दोहोरिएको कारणले गर्दा नेपाली काङ्ग्रेस पनि अहिले जसरी हौसिरहेको छ, नेपाली काङ्ग्रेस जसरी चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ आफूले चाहिँ तपाईँ प्रफुल्लित क्या एमाले भन्दा नि ऊ खुसी छ नि यसपालि, हेर्नुहोस् त्यो भइरहेको छ। हुन त आजबाट गगन र विश्वप्रकाश अलिक चाउरे जस्तो देखिया छ, किन हो? अब मन्त्रीमण्डलमा आफ्ना साथीहरू परेनन् भनेर हो कि? हेर्नुहोस् शेखर कोइराला पनि त्यति हौसिया जस्तो देखिया छैन, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब शेरबहादुर देउवै पक्षका चाहिँ सबै फुरुङ्ग भएर त्यो ताईको फुरोला जस्तो भए देख्दा चाहिँ यिनका पनि चाहिँ हिसाब किताब चाहिँ दिनगन्ती चाहिँ भोलिबाटै सुरु हुन्छ क्या। हेर्नुहोस्
अब प्रधानमन्त्री प्रचण्डलाई चाहिँ केपी शर्मा ओलीले स्वर्ग गए नि सँगै, नर्क गए पनि सँगै, कान्तिपुर यहाँ फोटो आइसक्यो त भन्दा पुरानो भन्दै कस्तो नराम्रोसँगले चिप्ल्याइदिएछन् होइन त?
अब यस्तो ओलीले प्रचण्डलाई राम्रै साथ दिया हो, हेर्नुहोस्, किन भन्दा राम्रै साथ दिया हो त्यो
राम्रै साथ दिएका हुन्। त्यसो भए चतुर भएका प्रचण्डले आफैले धोका खाए, धोकाको बाटो तय गरे।
हो। चतुर प्रचण्ड आफै चार बल्ट्याङ खा हो क्या, हेर्नुहोस् सत्य कुरा चाहिँ यही हो। होइन भने बालुवाटारमा शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल तिनजना बसेर प्रधानमन्त्रीको कुरा गरिरहँदाखेरि शेरबहादुर देउवा र माधव नेपाललाई स्वाट्ट छोडेर खुमालटार जान्छु भनेर गएको चतुर प्रचण्ड बालकोटमा गएर चाहिँ तपाईँको चाहिँ बारदलीमा हात मिलाएको होइन र? अनि बालकोटको बारदलीमा प्रचण्डलाई त्यसमाथि नि केपी शर्मा ओलीले स्वागत गर्लान् भन्ने हामीले अपेक्षा कहिले गरेका थियौँ, तर उनले स्वागत गर्थे कमसेकम। हेर्नुहोस् केपी शर्मा ओलीकै श्रीमती राधिका शाक्यले समेत एउटा कहीँ कार्यक्रममा यसो बोल्नु भएको रहेछ उठी उठी, यो बुढेसकालमा पनि किन यो षड्यन्त्रको राजनीति, दिउँसो यता कुद्या छ, राति यता कुद्या छ, के पाउने भनेर होला, एउटाले अर्कोलाई धोका दिया छ, अर्कोले अर्कोलाई धोका दिया छ, किन यस्तो हानाथाप गरे भनेर त राधिका शाक्यले पनि एक ठाउँमा बोलेको कुरा सामाजिक सञ्जालमा भाइरलै भइरहेको थियो। सत्य कुरा त्यही हो। फेरि के पाउनको लागि हो क्या यसरी कुद्यो बुढेसकालमा, फेरि यो बुढो हड्डी खियाएर क्या, हेर्नुहोस् त बुढो दिमाग बुढो हड्डी 10वटा रोग छ, हेर्नुहोस् बिहान उठ्ने बित्तिकै ग्राममा एक औँजली औषधि खानुपर्छ, दिउँसो भात खाने बेला भयो एक औँजली अर्को हान्नुपर्छ, बेलुका सुत्ने बेला अर्को एक औँजली, मध्यरातमा उठेर समेत अर्को एक औँजली औषधि खान पर्ने बुढाहरू किन चाहिँ यो दिमाग खियाएको, दोस्रो पुस्तालाई छोडिदिए पनि हुने, किन यो बुढेसकालमा हड्डी खियाएको भनेर त राधिका शाक्यले नि यही भावमा एउटा चाहिँ भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि धोकाधडी उहाँहरू कम्पिटिसन हो। हेर्नुहोस् ओलीले देउवालाई, देउवाले ओलीलाई, ओलीले प्रचण्डलाई, प्रचण्डले ओलीलाई, यो यिनीहरूको चाहिँ परम्परा नै थियो, श्रृङ्खला नै थियो। अब त्यही श्रृङ्खलामा अब केपी शर्मा ओली चाहिँ तपाईँको चाहिँ एउटा इख भएको मान्छे, बुढापाकाले पनि भन्छन् होइन, इख नभएको म छोरो र बिख नभएको चाहिँ सर्प के काम होइन भनेर त बुढापाकाले नै भन्थे। उनले त्यति बेलाको इख मैले तँलाई यसरी चाहिँ बालकोटमा स्वागत गर्ने, बारदलीमा बसेर हात हल्लाउने, त्यत्र नेता कार्यकर्ता प्रफुल्लित भएको थिए, अनि मसँग डिभोर्स गरेर चाहिँ सिधै देउवासँग लभ पर्न जाने भनेपछि त्यही चाहिँ तपाईँको उनले चाहिँ त्यही घटना सम्झे। त्यस पछाडि एकचोटि चाहिँ देखाइदिन्छु, एकचोटि चाहिँ तपाईँको देखाइदिन्छु भनेर उनले देखाइदिए। तर आज सङ्घीय संसदको रोस्टमबाट चाहिँ प्रचण्डले एमालेको र रवि लामिछानेले काङ्ग्रेसको चाहिँ फेरि धोती नै खोले है, धोती नै खोले, धोती नै खोले रोस्टमबाट चाहिँ पहिलो पटक यसरी कसेरै क्या तयारीका साथ कसेरै प्रचण्डले चाहिँ आएर एमालेको चाहिँ धोती नै खोल्थे।
धोती नै खोलेको।
व्यापारीको कुरा गरेर तिनजना व्यापारी हेर्नु फलाना फलाना भनेर चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ तपाईँको व्यवसायको नामै लिएर होइन, हामीले यस्तो गर्दै गर्दा चाहिँ तपाईँको चाहिँ सुशासन चाहिँ यिनीहरूलाई पचेन, यिनीहरू चाहिँ तिनजना व्यापारीले सरकार ढाल्यो भनेर त धोती नै खोल्थे फेरि। किन अब यो खोलाखोलले पुगिन्छ कहाँ क्या फेरि हेर्नुहोस्, प्रचण्डले ओलीको, ओलीले प्रचण्डको, देउवाले प्रचण्डको धोती खोल्दा देखिन्छ के के फेरि लात त उनीहरूलाई हुनुपर्ने हो, तर उनीहरू अहिले पनि चाहिँ तपाईँको चाहिँ गमक्क परेर बसेका छन्, सुन्या नसुन्या गर्छन्। त्यो लाजै पचाइसके पछाडि त अब त्यसो के अर्थ रहन्छ र।
अब उनीहरूले लाजै पचाए मानियो, जे होस् उनीहरू मिलिसके, उनीहरू अब अगाडि बढ्ने कुरा छ, संविधान संशोधनमा गर्ने पनि कुराहरू छ।
हेर्नुहोस्
प्रधानमन्त्री प्रचण्डले त्यसो भए ठिकै छ कार्यकारीमा जाउँ भन्ने खालको कुरा पनि छ। खैर त्यो बाटोतर्फ कुन रूपमा जालान् त्यसका ड्राफ्टका विषयहरू आए पछाडि देखिएला। तर सिंहदरबारमा बसेर उथलपुथलका नायक प्रचण्डको यो 464 दिनबाट विदाई हुँदै गर्दा अबको गन्तव्य के हो?
अब प्रचण्ड नाति खेलाएर बस्ने हो, हेर्नुहोस् बाबुराम भट्टराई जस्तै कुकुर चराउने, कुकुर डुलाउने, नाति खेलाउने।
बाबुराम भट्टराई जस्तै
उमेर पनि भयो नि उहाँको, अब श्रीमती हुनुहुन्न, छोरो छैन, छोरी छैन। हेर्नु अब उनले
होइन, त्यस्तो हृष्टपुष्ट शैलीले हिँड्ने प्रचण्ड चाहिँ नाति खेलाएर बस्ने भन्नुहुन्छ। अब र्याल काट्ने शेरबहादुर देउवा जो आफै उठ्न सक्नुहुन्न, अर्कोले हात दिनुपर्छ, उहाँ चाहिँ प्रधानमन्त्री बन्ने लाइनमा बस्दै गर्दा अनि उहाँलाई त्यो चित्त बुझ्छ, त्यहाँ पच्छ।
हो जो गर्नु सक्नु पर्थ्यो नि त पार्टी। 64को माओवादी आज 81मा माओवादी भए हामी यो भन्थ्यौँ त अहिले के नेतृत्व फेल भयो, प्रचण्ड भन्ने नेतृत्व नै फेल भयो अब हेर्नुहोस्। र प्रचण्डले नेतृत्व गरेको माओवादी अब उस्किँदै उस्किँदैन, त्यो चाहिँ सत्य कुरा फेरि। किन भन्दा उहाँको कुरा उहाँकै नेताहरूलाई चित्त बुझाएको छैन क्या। हामीले त भनिहाल्यो त्यति बेला लात्ताले हान्ने कुरा किन गरे हो, प्रधानमन्त्री जस्तो मान्छेले लात्ताले हान्ने भन्न सुहाउँछ अर्को प्रधानमन्त्री जस्तो मान्छेलाई, पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई होइन। अनि म नमरिन्जेल उथल पुथल गरिरहन्छु रे, सिट छ 32, नमरिन्जेल उथल पुथल गर्छु भनिसकेपछि कसले चाहिँ तपाईँ उनलाई विश्वास गर्छ? अर्को कुरो चाहिँ हाम्रो त लक्की नम्बर छ, अलिकति मात्रै यसो मिलाउन सकियो भने 5 वर्ष झ्याप्पै। अनि उता ओलीसँग सहमति गर्ने, हेर्नु डेढ डेढ वर्ष भनेर, अनि यता नेतालाई कार्यकर्तालाई खुसी पार्न चाहिँ 5 वर्ष चाहिँ दाम्नुपर्छ भनिसके पछाडि अनि ओली चुप लाएर बस्छन् त भने क्या। उनको पनि त कतिपय कुरा सेटल गर्नुपर्ने छ, त्यो जनतालाई पचेन, राष्ट्रलाई घाटा भयो, तर उनका वरिपरिको मान्छेलाई सेटल गर्नुपर्ने छ नि त। उनले त, उनी त बा हुन् नि त, बाका छोराहरू सेटल गर्नुपर्ने छैन, त्यही गर्दा त्यो सेटल पनि गर्नुपर्ने छ। ऊ फेरि बालाई बालनले हाने हानै छन्, हेर्नुहोस् त्यसको उत्तर पनि दिनुपर्ने होला काम गरेर अथवा के गरेर हो। त्यस कारणले गर्दाखेरि अर्को कुरो चाहिँ के भयो भन्दा यो तिनैजनालाई फेरि प्रचण्ड, ओली, शेरबहादुर यी तिनैजनालाई साँच्चीकै नयाँ बालेनदेखि चाहिँ आतङ्कितै भएको छ यिनीहरू। यिनीहरूले कानुन संशोधन गरेर, नियम संशोधन गरेर, भ्रष्टाचारका काण्डहरू सबै चाहिँ तपाईँको सेटल डाउन गरेर हेर्नुहोस् चाहिँ तपाईँ आफू चोखिएर बस्न सकेनन् भने 84मा आउने बालेनले चाहिँ यिनीहरूलाई लट्ठी टेक्दै रियाल खकार गर्दै भए पनि जेलमै लगेर कोच्छन् क्या। हाजिरी जवानीमा पनि छोड्दैन नि बालेनले। फेरि बालेनको कार्यशैलीले चाहिँ हाजिरी जवानीमा पनि 10 थरी रोग छ औषधि खान्छु भने पनि छोड्दैनन्, लहरा चाहिँ तपाईँको चाहिँ नेलै हानिहाल्छन् जति बुढो भए पनि। त्यसले गर्दा बालेनको पनि डर छ कि यिनीहरूलाई। त्यस कारणले गर्दाखेरि अब मैले चाहिँ तपाईँको किसुनजी प्रधानमन्त्री भइसके पछाडि उहाँले पछि भन्नुहुन्थ्यो अरे क्या, नेपालमा नेताहरू चाहिँ किन 3 चोटि 4 चोटि प्रधानमन्त्री हुन चाहिँ लालायित हुन्छन् भनेको त बाबु एकचोटि हुँदाखेरि कर्मचारी संयन्त्र मात्रै मिलाउन सकेका हुन्छ अरे, दोस्रोचोटि हुँदाखेरि व्यापारीहरूसँगको लेनदेनदेखि लिएर यस्ता यी सरकारी जग्गा हान्ने सान्ने गृहबन्धु यस्ता टाइपका उधो धन्दा बेच्ने सेच्ने काम गर्न सकेका हुन्छ अरे। अब तेस्रोचोटि भए पछाडि चाहिँ के हुन्छ अरे भन्दा यो सेटल गर्ने क्या, अब यसलाई सबैलाई चाहिँ तपाईँको अब सम्य हुने भने क्या सिद्धान्त। त्यहाँ 3 चोटि प्रधानमन्त्री हुन चाहनुको कारणले नेपाली नेताहरू चाहनुको कारणले त्यही रहेछ। हेर्नुहोस् आफूले गरेका भ्रष्टाचारका कुराहरू चाहिँ सबै खाने अनि पचाउने के, अनि पचाएर मात्र बिदा हुने हेर्नुहोस् प्रधानमन्त्रीबाट। तर किसुनजीलाई त त्यो थिएन बिचरा, एउटा ट्याङ्का बोक्नुहुन्थ्यो, एउटा सुराई बोक्नुहुन्थ्यो, एउटा छाता बोक्नुहुन्थ्यो। हेर्नुहोस् राज्यको खाबेरी त्यो 2 ट्याङ्कर जति रक्सी खानुभयो होला होइन, अब चाहिँ तपाईँको 150,000 चाहिँ तपाईँको चाहिँ उहाँले पान खानुभयो होला, त्यही हो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ अब यो शान्त सन्त नेताहरू कि यस्तो टाइपको हुन पर्यो होइन भने अब प्रचण्डलाई पनि भनौँ न, हामीले देख्यौँ 77 लाखको उनी घडी लाए। हेर्नुहोस् अब 77 लाखको घडी लाएर त्यही हातले विदेशीसँग कसरी सहयोग माग्न सके होला क्या? त्यो विदेशीले के भन्छ होला यो घडी देखेर के, 77 लाखको घडी लाछस् अनि हामीसँग के हात फैला भनेर त्यो विदेशीले के भन्छ होला क्या? हेर्नुहोस् यस्तो देशको नेता 77 लाखको घडी लाउने, अनि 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 यो कुराको बिउ त उनले पनि रोपेका छन् नि। जनयुद्धबाट आउने बित्तिकै 2 लाखको पलङ सुत्न पर्ने, जङ्गलमा पात पतिङ्गर चाहिँ तपाईँको ओछ्याएर सुत्या मान्छे 2 लाखको पलङ चाहिहाल्ने, अनि 2 लाख चाहिँ तपाईँको 77 लाखको घडी चाहिने, लुई भेटनको जुत्ता चाहिने, चाहिँ तपाईँको चाहिँ अरू त्यस्तै ब्रान्ड ब्रान्ड बोक्नु पर्ने, छोरीलाई त्यस्तै चाहिने। हेर्नुहोस् उता ज्वाइँलाई मन्त्री नभई नहुने, भाइ चाहिँ सांसद हुनै पर्ने, अनि यो भइसके पछाडि अर्को छोरी मेयर हुन पर्ने, अनि यो भइसके पछाडि अनि चाहिँ तपाईँको चाहिँ नेपाली जनताले अनि प्रचण्डलाई चाहिँ बिचरा यस्तो भएको उस्तो भएको भनेर माया गर्ने र अनि ओली शेरबहादुरले मात्रै डाम्ने काम गर्छ नि त। त्यस कारण अहिले उनलाई पनि डाम्नुपर्छ, उनकै बुद्धिले हो यो, दुःख बाइस मङ्गलले आफ्नै ढङ्गले हो।
हेर्नुहोस्, अब नाति खेलाउने, हेर्नुहोस्, अब 70को वरिपरि भइसके पछाडि नै राजनीति गर्छु भन्ने हो त।
अब 78का शेरबहादुर देउवा प्रधानमन्त्री बन्दैछन्, 73का झन्डै 73का।
अब उनको त नाति छैन नि, अब उनको नाति छैन, अब उनको सौभाग्य भन्नु न, उनको त सौभाग्य हो। हेर्नुहोस्, अब पार्टीका कोही लुवाठहरूले चाहिँ तपाईँको उनलाई चाहिँ तपाईँको चाहिँ हटाउन सक्दैन त। कसरत त गरेको थियो नि गगन थापाले, हेर्नु त कसरी चिप्ल्याइदिए। अनि तिनै चाहिँ तपाईँको रियाल खकार गरे पनि उनै प्यारो छ उनलाई। हेर्नुहोस् होइन, अझ आफ्नो शरीर धान्न नसक्ने देश धान्छु भन्दा पनि पत्याउने नेपाली काङ्ग्रेसका नेताहरू जस्तो लुवाठ चाहिँ मलाई तपाईँको चाहिँ कोही लागेन क्या। हेर्नुहोस्, बरु ओली त बरु चाहिँ तपाईँको चाहिँ इनर्जी ट्याब्लेट स्याब्लेट खाएर भयो भने 1-1.5 घन्टा मजाले भाषण ठोक्न पनि सक्छन्। हेर्नुहोस्, अब अस्ति एउटा कार्यक्रममा भनिहालेँ, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने हो भने मैबाट सुरु गर्नुपर्छ। के भने त चार चारवटा किडनी भएको प्रधानमन्त्री संसारमा कोही छ? ल हेर्नुहोस्, यस्तो छ क्या उनीहरूको तर्क यस्तो छ, चार चारवटा किडनी भएर पनि प्रधानमन्त्री भएको संसारमा कोही छ? यस्तो दिन्छन्। त्यस कारणले गर्दाखेरि अब यी सबै चाहिँ यो चाहिँ आफ्ना वरिपरिका भ्रष्ट माफिया तस्करहरूलाई जोगाउनको निमित्त भएका हुन्, देश जोगाउन भएका होइनन्।
अब यो घटनाक्रमहरू एक ठाउँमा छन्। अनि राष्ट्रपतिले चाहिँ अब यो 76(2 र 3 को विवादबीच कानुनविदहरू डाक्ने, परामर्श गर्ने त्यो नियमित प्रक्रिया जस्तो हो कि एउटा भूमिका यसो खेल्दै हुनुहुन्छ उहाँले?
अब यो चाहिँ राष्ट्रपतिज्यूको नि यो विषयमा चाहिँ यो राय बाज्यो। हेर्नुहोस्, संविधानविद कानुनविदहरूको होइन, वरिष्ठ अधिवक्ताहरूको राय बाज्यो। अब स्वागतै नेपालहरू त मुद्दा तयार गरेर बसिसके, सर्वोच्च नै जाने भनेर।
हो।
केपी ओली प्रधानमन्त्री हुने बित्तिकै भोलिपल्टै सर्वोच्च जान्छ भनेर मुद्दा तयार गरेर बसिसके। भनिसकेपछि उनले कमसेकम यो चाहिँ के गरे हो भन्दा अब यसो चाहिँ औपचारिकता पुरा गरे भने जस्तो क्या। मैले सोधेकै हो नि, कहाँ मैले चाहिँ तपाईँको के अरे ओली र शेरबहादुरले भनेको कुरा माने हो त, मैले त कानुनविदले भनेको कुरा माने हो भनेर चाहिँ चोखिनको निमित्त उनले यो गरे हुन्। तर अधिकांश कानुनविद जो पार्टीको क्यापबाट बाहिर छन्, पार्टीकै लठुवाहरूले त आफ्नो पार्टी अनुसार चाहिँ राय बजाएछन्। कसैले 2 नै हो फेरि एक्सर्साइज गर्न पाइन्छ भनेका छन्, कसैले 3 नै जानुपर्छ, 2 हुँदै हुँदैन भनेका छन्। तर स्वतन्त्र चाहिँ तपाईँको चाहिँ कानुनविदहरूको कुरा सुन्ने हो भने बहुमतले चाहिँ अब धारा 76(3 को पालो हो भनेका छन्। हेर्नुहोस्, दुईवटा कुरा हुन्छ है। फेरि यहाँ एउटा कुरा केही सुन, होइन
होइन, त्यो कानुनी विषय भयो।
म तपाईँलाई यहाँ भनिहालौँ, यो सन्दर्भमा पनि कहिले कसरी चाहिँ अब व्याख्या गरेका छन् भन्दा म पनि हिजो चाहिँ तपाईँको चाहिँ पूर्व महाधिवक्ता भाटा गएको थिएँ। नेपालको संविधानको धारा 76 अनुसार चाहिँ मन्त्रीमण्डल बन्ने हो। सुन्नुहोस् है, यहाँ के भनेको छ भने 100 अन्तर्गत भनिरहेको छन् क्या। मन्त्रीमण्डल बन्ने त 76 अन्तर्गत हो नि, अनि 100 को व्याख्या गरेर त्यो त चाहिँ तपाईँको चाहिँ यो चाहिँ के यो विश्वासको मत लिने मात्रै कुरा हो। 100 अन्तर्गत त 76 अन्तर्गत मन्त्रीमण्डल बन्ने कुरा भयो, 100 अन्तर्गत विश्वासको मत लिने कुरा भयो। अहिले बन्न लागेको के हो? मन्त्रीमण्डल हो, विश्वासको मत होइन। त्यस कारणले गर्दाखेरि 76 को 3 मै जानुपर्छ। हेर्नुहोस्, मैले पनि हिजो चाहिँ तपाईँ हिजो कुनै पार्टीमा भए पनि अहिले स्वतन्त्र भएर बसेका महान्यायाधिवक्ता ठाउँ गएर बुझ्दाखेरि 76 3 हो, 76 3 हो क्या मन्त्रीमण्डलको गठनै
तपाईँ 76(3) को पक्षमा होइन? अनि बहुमत सदस्यको इच्छा अपेक्षा त्यहाँ लिखित हस्ताक्षरै तयार गरेर बसेका काङ्ग्रेस र एमालेलाई तपाईँ फुटाउने कुरा गर्दै हुनुहुन्छ?
होइन। मैले त्यो भने होइन, मैले त राष्ट्रपतिज्यू, महामहिम राष्ट्रपतिज्यू, देशको अभिभावक, संविधानको संरक्षक, विवादित नहुनु होला बुढेसकालमा भनेर उहाँलाई यो सुझाव दिए मात्रै। तर यो यिनीहरूले मान्छन् भन्ने मलाई फेरि लाग्दैन पटक्कै, किन भन्दा यिनीहरू त
राष्ट्रपतिसँगै बसेर त्यति बेला सहमति गरेको कुराहरू आएको छ। 12-15 बजे राति राष्ट्रपतिले पनि 76(2) मै जाउँला भन्ने कुराहरू गर्नुभएको भन्ने कुराहरू त्यति बेलै आएको छ। अहिले राष्ट्रपतिले त यसो त्यो प्रक्रिया अब बहुमत सदस्यले त्यो बोलाएर जसले 76(2) भन्छन् उनीहरूलाई बोलाएर अनि ल भन्ने कुराहरू गराउनलाई त्यो यसो मिलाइदिनु भएको भन्ने खालको तर्क बाहिर गरिरहेका छन्। यहाँले फेरि त्यो भन्नुभयो विवादमा।
होइन, त्यो त फेरि तपाईँले भनेको सत्य पनि हो। अहिले बोलावट भएका चाहिँ तपाईँको चाहिँ कानुन ज्ञाताहरूको यसो हेर्दा पनि 76(2) भन्नेहरूको 2/3, 76(3) भन्नेहरू चाहिँ एक दुईजना फाटाफुट्ट त्यसरी बोलाइया छ। अनि बहुमतको राय यो आयो, त्यस कारणले गर्दाखेरि भनेर दिन सजिलो होस् भनेर यो सत्य कुरा हो। अनि अर्को कुरा भनेको के भन्दा यिनीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै बनाउने यिनले चाहिँ तपाईँको वादा गरिसकेपछि यिनीहरूले संविधानको धारा होइन, त्यो बालाजुको 22 धारा हेरेर पनि नियुक्ति गरिदिन्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा यिनीहरूलाई यो प्रधानमन्त्री नियुक्ति गर्ने कुरा, मन्त्रीमण्डल बनाउने कुरा होइन, यसमा चाहिँ तपाईँको संविधानमै अनुसार हुनुपर्छ भन्ने छ र यिनीहरूलाई बागमती प्रदेशमा प्रदेशको चाहिँ कार्यालयको झ्यालझ्यालमा मन्त्रालय भए तपाईँ हामीलाई थाहा छैन? 16-17वटा मन्त्रालय बनाउन पाइन्छ प्रदेशमा, यस्तो हामीलाई थाहा छैन। राजेन्द्र पाण्डेको पालामा झ्यालझ्यालमा मन्त्रालयको चाहिँ बोर्ड देखिए होइन हामीले। किन यिनीहरूले चाह्यो भने जे नि गर्छन्। कोशी प्रदेशमा के भयो हेर्नुहोस्, कतिचोटि सरकार परिवर्तन भयो हेर्नुहोस्। त्यस कारणले गर्दा यिनीहरूले चाह्यो भने जे पनि गर्छन् र त्यो कुरा सबै मध्यरातमै गर्छन् फेरि। त्यस कारणले गर्दाखेरि अब कानुनी छिद्रता नै त्यही छ होइन, न्यायको 9 सिंह भनिन्छ। तपाईँ हामीलाई त 2-4वटा सिंह नै अभ्यास गरेका छौँ होइन, 9 सिंह त यिनकै वरिपरिका चाहिँ तपाईँको जो चाहिँ तपाईँको वकिलहरू छन् उनीहरूले प्रयोग गरिदिन्, सिकाउँछन्। त्यस कारणले गर्दाखेरि यो राष्ट्रपतिज्यूले गरेको चाहिँ आफू सेफ हुने, विवादरहित हुने र त्यो विवाद चाहिँ कानुनी फलाना फलानो भनेर भोलि आइहाल्छ नि, पत्रिकामा आउँछ, फलानो धारा 76(2) को पक्षमा फलानो चाहिँ अधिवक्ताहरू अथवा चाहिँ कानुनविदहरू संविधानविदहरू धारा 76(3) को पक्षमा, अनि ठ्याक्कै त्यहाँ मार्किङ गरिदिन्छ, 3 को पक्षमा 3 जना, 2 को पक्षमा 8 जना बनाइदिन्छ हेर्नुहोस्, अनि यही 12 भाइले छापिदिन्छ बेलुकैबाट। त्यस कारणले गर्दाखेरि राष्ट्रपतिज्यूले चाहिँ संविधानविद र कानुनविदहरूको राय अनुसार चाहिँ धारा 76(2) अन्तर्गत केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुभयो भने पनि आश्चर्य नमाने हुन्छ। तर संविधान मान्ने, कानुन मान्ने र आफैले लेखेको संविधान कार्यान्वयन गर्ने हो भने धारा 76(3) मा जानुपर्छ।
अब अन्तिममा अबको मन्त्रीमण्डल तपाईँले प्राप्त गरेको सूचना अनुसार कस्तो?
अब प्रधानमन्त्री त केपी शर्मा ओली भइहाले, गृहमन्त्री रमेश लेखक भइहाले, अब परराष्ट्र मन्त्री आर्जु राणा लगायत यस्तै यस्तै हेर्नुहोस्
होइन, काङ्ग्रेसबाट त अनि प्रकाशमान सिंहले माग्नु पऱ्यो नि त गृहमन्त्री।
होइन। अब प्रकाशमान सिंह अब गृहमन्त्रीमा आए पनि उहाँको पहिलेदेखि नै बानी भएको स्थानीय विकास मन्त्री हो क्या, उहाँ सङ्घीय मामिला तथा स्थानीय विकास हो, उहाँलाई त्यही सुहाउँछ। हेर्नुहोस् अब एमालेबाट विष्णु पौडेललाई बाइपास भन्ने सुनेको छु मैले, बाइपास
बाइपास अर्थमन्त्रीले त निर्विकल्प अर्थमन्त्री भन्दै थिए।
यसपालि बाइपास भन्ने सुनेको छु है मैले सुनेको चाहिँ ओलीको कोर टिमबाटै लुम्बिनी प्रदेशमा ओली गएर 2 दिन सुत्दा पनि ओली पक्षकोले जितेन, सहमति गराउन सकेन त्यहाँ प्रदेश अध्यक्षको चुनावमा अस्तिको अधिवेशनमा। विष्णु पौडेलले मान्दै मानेनन् र आफ्नै पक्षकोलाई आफ्नै नजिककोलाई जिताए। त्यस पछाडि अहिले एउटा ग्याङ सक्रिय भएको छ अरे, कुनै पनि हालतमा विष्णु पौडेललाई चाहिँ मन्त्रीमण्डलमा नल्याउने, त्यसमा पनि अर्थमन्त्रीमा त ल्याउँदै नल्याउने। त्यही भएर पहिला उपप्रधानसहित अर्थमन्त्री भइसकेको कारणले गर्दा यसपालि ओलीले उपप्रधानमन्त्री नराखिदिने रे क्याबिनेटमा। हेर्नुहोस् झर्न मिलेन। अब हुन त यिनीहरू झर्न त झरिदिन्छन्, परराष्ट्र मन्त्री भए मान्छे राजदूत खान जान्छन् फटाहरू होइन, झर्न त झर्छन्, झर्ने मिल्नेसम्म यिनीहरू झर्छन्, झर्न चाहिँ हेर्नुहोस् झर्न मिल्नेसम्म झरिदिन्छन्। तर अब एमालेमा त्यो शून्य छ। अब नयाँ पुस्ता युवाहरूलाई अलिकति र अनुभवी भन्ने कुरा छ। मलाई जहाँसम्म लाग्छ ओली पछाडि चाहिँ यसपालि प्रदीप ज्ञवालीले चाहिँ राम्रो ठाउँ बजाउँछन् होला, अर्थमन्त्री भयो भने उनी हुन्छन् कि जस्तो मलाई लाग्छ। किन भन्दा यहाँ त अर्थमन्त्री हुन विज्ञता चाहिँदैन होइन, जङ्गलबाट बन्दुक समाएर आएको गुरिल्लाहरू त कतिजना भइसक्यो अर्थमन्त्री हेर्नुहोस् होइन। एसएलसी पासले नै राम्रो गरेर देखिन्छ फेरि अर्थमन्त्रीमा नि। पिएचडी गरेको प्रकाश शरणले के गरे, रामशरणले के गरे, एसएलसी फेल भएको बरु विष्णु पौडेलकोमा चाहिँ तपाईँको चाहिँ राम्रो छ अर्थमन्त्री हुनेमा हेर्नुहोस् होइन। मास्टरै गरेका थिएनन् त्यति बेला सुरेन्द्र पाण्डे, उनलाई पनि सफल अर्थमन्त्री भनियो त्यति बेला। त्यस कारणले गर्दा अब अरू सबै हारेका परे। अब ईश्वर पोखरेललाई ल्याउँ चुनाव हारेका, शङ्कर पोखरेल चुनाव हारे, सुरेन्द्र पाण्डे चुनाव हारे, अब विष्णु पौडेल रिङबाट बाहिर गइसके। भनिसकेपछि अब एमालेमा अब रिङभित्रैकै मान्छे र हिजो परराष्ट्र मन्त्रालय पनि राम्रै चलाएको भनेको कारणले गर्दाखेरि अब प्रदीप ज्ञवालीले चाहिँ तपाईँको चाहिँ अर्थ मन्त्रालय लिन्छन् कि जस्तो लाग्छ मलाई। अब अरू त चाहिँ तपाईँको एकजना महिला निर्विकल्प त अब ऊ आउने भइहाले विद्या भट्टराई कास्कीबाट होइन। अब त्यहाँ चाहिँ पृथ्वी सुब्बा गुरुङ यसपालि अट्दैनन् मन्त्रीमण्डलमा, ओलीसँग उनको वार्का पार छ हेर्नुहोस् है। त्यहाँ धेरै छ क्या, यहाँ पार्टीभित्र पनि राजनीति छ नि त, गुटका गुट छ नि त एमालेभित्र पनि, काङ्ग्रेसभित्र पनि त्यही हो। अब काङ्ग्रेसभित्र अब गगन र विश्वप्रकाश शेखर कोइराला नाक खुम्चाउन थालिसके हेर्नुहोस्। तपाईँ आजै सङ्घीय संसदमा उहाँहरूको उपस्थिति हेर्नु त पुरै कालो निलो भएर बसेका छन्। दाउ त गगनै थापाको थियो त गृहमन्त्री खानलाई, तर के गर्नु अब शेरबहादुर देउवाले अझसम्म त्रिचन्द्रकै केटो सम्झिन्छ गगन थापालाई, महामन्त्री भए पनि।
विश्वप्रकाशलाई नै केटै सम्झिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो पहिलेको परिस्थिति हुन्छ चाहिँ घुमिफिरी रुम्जाटार भने जस्तो बुढाहरू नै चाहिँ तपाईँको क्याबिनेटमा चाहिँ तपाईँको हाबी हुन्छ।
हुन्छ, अब प्रतिपक्षमा चाहिँ त्यसो भए प्रचण्ड र रविको कम्बिनेसनले सशक्त बन्ने भयो नि त त्यसो भए।
अब यस्तो हो, दुईवटा कुरा भयो। एउटा परिवर्तनको वाहक प्रचण्ड, उनले सशक्त प्रतिपक्ष गर्नु पर्यो। अर्को चाहिँ तपाईँको चाहिँ पुस्तान्तरणको वाहक, हेर्नुहोस् रवि लामिछाने, राजनीतिलाई पुस्तान्तरण गर्न पर्यो, युवाको हातमा नेतृत्व आउनु पर्यो भन्ने रवि लामिछाने, र 62-63को परिवर्तनको वाहक चाहिँ प्रचण्ड। अब यो दुईजना मिलिसकेको थियो, केमिस्ट्री मिल्छ, उहाँहरूले चाहिँ अब बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्यो भने अनि बल्ल चाहिँ तपाईँको चाहिँ संविधान संशोधनका कुराहरूदेखि लिएर सरकारका काम कारबाहीका कुराहरू, अनि हामी पनि भनौँला नि फाइल खै त भन्नु क्या तपाईँ पनि हप्ताको दिनमा एकचोटि खै फाइल खुलेको, पहिला त भन्नुहुन्थ्यो तपाईँ, हेर्नुहोस् भूमिकामा हुनपर्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।